बाहिर पानी परिरहेको छ, चिसो मौसम छ। एउटा तातो कविता सुनाउँछु। यो कविता कवि प्रकाश चापागाईंले मलाई उपलब्ध गराउनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। यो कविताका लेखक हुनुहुन्छ कवि चेतकान्त चापागाईं। कवि चेतकान्त चापागाईं अहिले यस पृथ्वीमा हुनुहुन्न। चितवनमा रहेर उहाँले कविताको साधना गर्नुभयो र उहाँका कविताहरूमा विशेष गरी विद्रोह, प्रगति चेत हामीले पाउँछौँ। सामान्यतया छन्द कविहरूमा त्यो विद्रोहको चेतना अलि कम पाइएको परिप्रेक्ष्यमा उहाँका कवितामा मैले त्यो अलि विशेष पाएको मलाई अनुभव छ। उहाँ र कवि भुवनहरि सिग्देलको चिठीमा पत्राचार हुन्थ्यो। उहाँले कविता लेखेर चिठी पठाउनुहुन्थ्यो र फेरि भुवनहरि सिग्देलले पनि कवितामै त्यसको प्रत्युत्तर लेखेर पठाउनुहुन्थ्यो र तिनीहरू चिठीहरूको सङ्कलन गरेर एउटा कलमगङ्गा मैले त्यो पुस्तक पढेको थिएँ। त्यहीँबाट मैले कवि चेतकान्त चापागाईंलाई चिनेँ र मलाई समय याद छैन, कवि चेतकान्त चापागाईंले चितवन महोत्सवको कविता गोष्ठीमा बेथानको घर यो भयो अब सखे आमा बिरामी परिन् भनेर आमा बिरामी परिन् भन्ने कविता सुनाउनु भएको थियो। मलाई त्यो चाहिँ स्मरण छ। कवि चेतकान्त चापागाईंको कविता म यहाँ सुनाउँछु। यो कवितामा उहाँले हाम्रो देशको भूभाग लुटिएको, खोसिएकोमा चिन्ता प्रकट गर्नुभएको छ। कविताको शीर्षक छ सुस्ता बचाऊ, मन्दाक्रान्ता छन्दमा। घुम्दै घुम्दै घर निकटमै बाघ पाटे करायो, तिल्के बाछो अघि भर्खरै देखिएको हरायो, बाख्रा पाठा अपहरणमा पर्दछन् खोरबाट, प्रष्टै चिन्ने अनुकूल मिल्यो जन्तु त्यो सोरबाट, बानी उसको सरल निमुखालाई लुछ्ने छँदैछ, हाका हाकी रगत अरूको चप्प चुस्नु खुलै छ, हे नेपाली सपुतहरू हो दृष्टि चाँडो पुर्याऊ, बल्झ्यो घाउ अतिक्रमणको लौ न सुस्ता बचाऊ, नाला पानी पनि अब त त्यही गर्छ उफ्रेर दाबी, खुट्टा सार्दै अघि बढिसक्यो दार्चुलामा शराबी, गड्डा चौकी उपर झुसिलो गर्छ त्यही हाउभाउ, ए नेपाली युवकहरू हो लौ न सुस्ता बचाऊ, हाम्रै देहरादुन अघि थियो दार्जिलिङको गुमेर, आँखा गाड्दै अझ छ कविजी बर्दिया कामचोर, कैयौँ हाम्रो जमिन हडप्यो बाँध बाँध्यो डुबायो, वीरता उसकै सरी हृदय यो फेरि हाम्रै रुवायो, नाला पानी सँग रगतको पोखरी देखिएथ्यो, ती बैरीका शिरनुही सलाम गोरखा लेखिएथ्यो, भक्ति थापा अमरहरूले ज्यान बाजी लगाए, त्यही माटोमा उडुसौ पिया सलबलाएर आए, हाम्रा साथी घर रहित भई रोडमा कक्रिँदैछन्, सामन्तीका कुटिल सपना पूर्ण भई फक्रिँदैछन्, खोजौँ जङ्गे पिलर अब गई साध आफ्नो सच्याउँ, बल्झ्यो घाउ अतिक्रमणको लौ न सुस्ता बचाऊ, हाम्रो वासस्थल किन पस्यो जङ्गली अन्धदृष्टि, छाड्छौँ हामी भन त कसरी ठाउँ सन्तान सृष्टि। जाग्नै पर्ने अब समय भो, पिर्न सक्ने छ भोलि। हानौ उसको अब पिठीमा एक शब्दै नबोली। हानौ उसको अब पिठीमा एक शब्दै नबोली।